रूपन्देहीको सैना मैनामा स्थानीय फुटबल खेलाडीहरूको सिप निखार्ने र नयाँ प्रतिभा उजागर गर्ने उद्देश्यका साथ बिहिबारदेखि नगर स्तरीय वडा लिग फुटबल प्रतियोगिता सुरु हुँदैछ। मुर्गिया फुटबल क्लबको आयोजना र सैनामैना नगर खेलकुद समितिको सह आयोजनामा प्रतियोगिता सञ्चालन हुन लागेको छ। प्रतियोगिताको पूर्व सन्ध्यामा जानकारी दिँदै मुर्गिया फुटबल क्लबका अध्यक्ष प्रवीण भारीले नगरभित्रका उदयमान खेलाडीहरूको प्रतिभा प्रस्फुटन गर्ने र उनीहरूलाई जिल्ला तथा राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्यका साथ प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। हामीले खेलाडीहरूको क्षमता विकासका लागि क्लबले विभिन्न समयमा खेलहरू सञ्चालन गर्नुका साथै फुटबल खेलप्रति रुचि राख्ने भाइ बहिनीहरूलाई निशुल्क प्रशिक्षण समेत दिँदै आएका छौँ, उहाँले भन्नुभयो। त्यसकारण ती प्रतिभाहरूलाई मैदानमा परिणत गर्ने अवसर यो लिगले दिनेछ, जसले खेल अनुशासन सिकाउनुका साथै उनीहरूलाई भोलिका दिनमा राष्ट्रिय स्तरसम्म पुर्याउन लिग कोसे ढुङ्गा साबित हुने विश्वास समेत व्यक्त गर्नुभयो। सैनामैना नगर खेलकुद विकास समितिका संयोजक खिम श्रेष्ठले गाउँ गाउँमा फुटबलको क्रेज बढिरहेको अवस्थामा लिग प्रणालीले खेलाडीको क्षमता विकासमा मद्दत पुग्ने बताउनुभयो। युवाहरूमा राष्ट्रिय लिग खेल्ने सपना छ, त्यसको जग यही वडा स्तरीय लिग नै हुनेछ, श्रेष्ठले भन्नुभयो। 14 दिनसम्म चल्ने प्रतियोगितामा सैनामैना नगरपालिकाका 11वटा वडा सहभागी हुनेछन्। खेल संयोजक कशिश श्रेष्ठका अनुसार प्रतियोगितामा कुल 19 खेलहरू समावेश हुनेछन्, जसमा टिमहरूलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा वडा नम्बर 3, वडा 6, वडा 11 र वडा 2 रहेको छ। समूह बीमा वडा नम्बर 4, वडा 8, वडा 1 र वडा नम्बर 9 रहेका छन् भने समूह सीमा वडा नम्बर 10, वडा नम्बर 5 र वडा नम्बर 7 रहेका छन्। बिहिबारदेखि प्रतियोगिता सुरु हुने उद्घाटन खेलमा वडा नम्बर 3 र वडा नम्बर 6 बीच खेल हुने संयोजक श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले नगद रु 1 लाख, उपविजेताले रु 50,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी विधागततर्फ उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, उदयमान खेलाडी, सर्वाधिक गोलकर्ता र उत्कृष्ट डिफेन्डरले जनही 3000 रुपियाँ प्राप्त गर्ने क्याप्टेन राकेश गुरुङले जानकारी दिनुभयो। सैनामैना 4 मुर्गिया स्थित सैनामैना फुटबल रंगशालामा हुने प्रतियोगितामा खेल हेर्नका लागि 50 रुपियाँको टिकट तोकिएको छ। विद्यार्थीहरूलाई परिचय पत्रका आधारमा 30 रुपियाँ र ज्येष्ठ नागरिक एवं आर्थिक अवस्था कमजोर भएका फुटबल प्रेमीहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको क्लबका सचिव रामकृपाल यादवले जानकारी दिनुभयो। प्रतियोगिता माघ 28 गतेसम्म चल्नेछ, जसमा सैनामैना नगरपालिका संरक्षकको रूपमा रहेको छ।